को लागि चाहिँ एकदमै ready भएर एकदमै cheer up गर्नु भाइ, come on! Let's start today's final performance. Judges, are you ready?
Yes!
Technical judge, are you ready?
Yes!
Sure, please take your time, judge.
Okay, I'm ready now. Okay, ready.
Performer, are you ready?
Yes.
Audience, are you ready? Yes! So let's start.
Hello everyone and hello judges. म चाहिँ फेरि पनि यही स्टेजमा फेरि back हुन पाउँदा चाहिँ म एकदम नै खुसी छु as a फिनालिस्ट अहिले आउन पाउँदा चाहिँ। र मेरो अहिलेसम्मको यो first round र round टूको performance हेर्ने हो र चाहिँ मेरो experience हेर्ने हो भने चाहिँ अलिकति improve गर्दै गइरहेको छु मैले मेरो last राउन्डसम्म आइन्जेलसम्म। र अघिसम्म चाहिँ हाम्रो चाहिँ the School of Coffee Beans Maharajganj ब्रान्चमा चाहिँ हामी दुईजना रिप्रेजेन्टर थियौँ भने अब चाहिँ म एक्लैले नै फिनालेमा चाहिँ lead गरिरहेको छु हाम्रो Maharajganj ब्रान्चलाई नै। र मेरो चाहिँ three फोरमा हुनेछ मेरो seahorse, जुन भनेको चाहिँ मैले सधैँ नै हानिरहेको हुन्छु होइन, practice गरिरहेको art नै भयो मेरो, त्यो pattern नै भयो। र अर्को हुन्छ मेरो royal स्वान, अनि जुन चाहिँ म चाहिँ inspired भएको चाहिँ हाम्रो जजबाट नै हो। म हाम्रो जजबाट नै inspire भएर चाहिँ मैले त्यो मेरो royal स्वान राख्नु लाग्यो, जुन भनेको मेरो चाहिँ designer pattern हुन जान्छ। र यति भन्दै म चाहिँ आजको मेरो time start हुन्छ। Time.
Royal Swan. Cute snail, है, हल्का unique pattern. King seahorse. Monkey King. Rosetta Swan.
अघि as a team म्यानेजमेन्टको लागि चाहिँ एउटा leadership advice चाहिँ मेरो team managing टिमबाट चाहिँ आएको चाहिँ मलाई एकदम राम्रो leadership advice भनेको चाहिँ, जस्तै अब मैले केही कुरा गर्दैछु र अथवा चाहिँ मैले मेरो टिममा नै कुनै एडभाइसहरू दिँदैछु अथवा चाहिँ हाम्रो कुनै team discussion छ भने पनि पहिला चाहिँ त्यो कुरालाई चाहिँ note down गर्ने, राम्रोसँग त्यो कुरालाई चाहिँ study गर्ने, त्यसपछि चाहिँ बल्ल अझै हामीले चाहिँ टिममा गएर भन्दा चाहिँ अझै राम्रो improvement आउँछ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ। र अर्को भनेको चाहिँ मेरो टिमले मलाई दिने advance भनेको चाहिँ सधैँ मेरो आफ्नो मात्र personal growth मात्र होइन, त्यो सँगसँगै मेरो टिमको जस्तै as a मभन्दा अगाडि आएको अथवा मभन्दा पछाडि आएको सबैजनाको नै team growth सँगसँगै होस् भनेर नै मलाई चाहिँ मेरो टिमले चाहिँ एडभाइसहरू चाहिँ त्यसरी गरिरहनुहुन्छ।
And the time is 7 minutes 35 seconds. Like, let's see who is the winner. Yes.
Thank you everyone. मेरो चाहिँ आजको पोर भनेको चाहिँ मेरो एउटा seahorse थियो र अर्को चाहिँ मेरो royal स्वान। र चाहिँ अघि नैको जस्तै मेरो एन्सरहरू चाहिँ जस्तै एउटा टिममा नै हामीले चाहिँ जस्तै मलाई चाहिँ मेरो टिमले नै अथवा मभन्दा senior मेरो टिममेटहरूले चाहिँ मलाई advice गर्ने as a हाम्रो team management नै राम्रो होस् भनेर भन्ने भनेको नै त्यही नै हो। जस्तै केही कुराहरू चाहिँ ममा छ अथवा चाहिँ मैले केही कुरा मेरो टिममेटमा केही कमजोरी देखेको छु अथवा म आफ्नोमा नि केही कमजोरी छ भने चाहिँ मैले त्यो कुरालाई चाहिँ पहिला नै सुरुमा नै भन्नु, council गर्नुभन्दा अगाडि पनि पहिला त्यसलाई चाहिँ note down गरेर चाहिँ आफूलाई नै एउटा question सोधेर त्यसपछि चाहिँ बल्ल टिममा चाहिँ गएर एउटा advice दिँदा चाहिँ अझै improve हुन्छ, अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा चाहिँ। And thank you, that's my time.
Whoa! And the performance ends in 8 minutes 31 seconds.